मुलुककै अग्लो कुस्मा मुडीकुवा झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएसँगै सोमबारबाट खुला गरिएको हो। कुस्मा मुडीकुवा झोलुङ्गे पुल निर्माण उपभोक्ता समितिले पुलको 99% निर्माण कार्य आइतबार साँझसम्म सकिएकोले मंगलबार बिहानदेखि सर्वसाधारण र पर्यटकका लागि खुल्ला गरिएको जनाएको छ। अब सामान्य फिनिसिङको काम मात्रै बाँकी रहेको समितिका अध्यक्ष बालकृष्ण तिवारीले जानकारी दिनुभयो। सर्वसाधारणको चाप थाम्नै गाह्रो भएपछि सोमबार बिहानदेखि औपचारिक रूपमा खुला गरिएको तिवारीले बताउनुभयो।
एकदम राम्रो नि, यहाँ अब आउन जानेमा राम्रो भयो, त्यत्रो हिँड्नु पर्थ्यो, अहिले चाहिँ 5 मिनटमा ओहोर गर्न सकिन्छ।
यसमा चाहिँ आउने जाने क्रम एकदम चर्को रूपमा बढिरहेको छ। अब 2 घन्टौँ लागेर चाहिँ उता यो मदिमुनिको ओह्रालो चाहिँ ओर्लेर जानु पर्थ्यो, अहिले चाहिँ 5 मिनटमै एकदम चाहिँ सहज भएको अवस्था छ। यसरी नै मान्छेहरूको ओहोरदोहोर अहिले क्रमिक रूपमा बढिरहेको अवस्था छ।
तर मोटरसाइकललाई वारपार गर्नका लागि भने अझै 2 महिना लाग्ने अध्यक्ष तिवारीले बताउनु भएको छ। दुवैतर्फबाट सडक जोड्न तथा पुलमा मोटरसाइकल ओहोरदोहोर गर्ने पूर्वाधार बनाउन थप समय लाग्ने उहाँको भनाइ छ। सो पुल कुल 1 करोड 76 लाखको लागतमा निर्माण भएको हो। पर्वतको महत्त्वपूर्ण कृषि तथा व्यापारिक केन्द्रको रूपमा रहेको फलेबाससम्म पुग्न अहिले बडगाउँबाट 1 घण्टा पैदल जानुपर्छ भने दोबिल्ला फलेबास सडक मार्फत जाँदा 13 किलोमिटर कच्ची सडकको दूरी पार गर्नुपर्दछ। तर झोलुङ्गे पुल निर्माणपछि कुस्मादेखि मुडीकुवा पुग्न जम्मा 10 मिनट समय लाग्नेछ। अग्लो झोलुङ्गे पुलको सहर बन्दै गएको कुस्मामा पुल हेर्न आउने आन्तरिक पर्यटकको भिड नै लाग्ने गरेको छ।